जापानमा सुन चाँदीमा कसरी इन्भेस्ट गर्न सकिन्छ भन्ने बारेमा डिटेल भिडियो लिएर आएको छु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। धेरैजनाले यो सुन चाँदी किनबेचको बारेमा भिडियो रिक्वेस्ट गरेका हुनाले आज म सबै डिटेलमा भन्ने छु। हामीहरूले जापानमा सुन अनि चाँदी जतिखेर मन लाग्यो त्यतिखेर किन्न पनि सकिन्छ, जतिखेर मन लाग्यो त्यतिखेर बेच्न पनि सकिन्छ सजिलैसँग। मैले चाहिँ अहिलेसम्म सुन र चाँदी किन्नलाई अथवा सुन र चाँदीमा रेगुलर इन्भेस्टमेन्ट गर्नको लागि राकुतेन सेक्युरिटिज युज गरिरहेको छु। राकुतेन सेक्युरिटिजमा हामीले सुन या चाँदीको भ्याल्यु किन्ने हो। त्यो किनिसकेपछि त्यो हाम्रो अकाउन्टमा हुन्छ अनि जतिखेर मन लाग्यो त्यतिखेर बेच्न पाइन्छ। अब कसै कसैले मलाई सुनको भ्यालु होइन, राकुतेन सेक्युरिटिजबाट सुनको बिस्किटै चाहिन्छ भन्नुहुन्छ भने एउटा सर्टेन अमाउन्ट किन्नुभयो भने राकुतेन सेक्युरिटिजमा तपाईँले मोसिकमी गरेर बिस्किटै घर मगाउन पनि मिल्छ। तर मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि बिस्किट घर नमगाइकन त्यो भ्यालुलाई त्यही राखेर त्यो बढ्यो भने बेच्ने, घट्दाखेरि किन्ने गरिरहेको छु। अब सिम्पली भन्दाखेरि दुईटा मात्रै स्टेप छ। फर्स्ट, तपाईँहरूले राकुतेन सेक्युरिटिजको अकाउन्ट बनाउनु पर्यो। दोस्रो, अकाउन्टमा गएर गोल्ड किन्ने हो। एकदमै सजिलो छ। सो म तपाईँहरूलाई आज फर्स्टमा राकुतेन सेक्युरिटिजको अकाउन्ट कसरी बनाउने भनेर स्टेप बाई स्टेप देखाउने छु। अनि सेकेन्डमा तपाईँहरूलाई अकाउन्ट बनिसकेपछि सुन कसरी किन्ने, कसरी बेच्ने भनेर पनि देखाउने छु। So without any further ado, let's get into the video. सबैभन्दा पहिला यदि तपाईँहरूले यो भिडियो टिकटकमा हेर्दै हुनुहुन्छ भने मैले टिकटकको प्रोफाइलमा एउटा लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गर्नुहोला। यदि तपाईँहरूले यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने मैले कमेन्टमा लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गर्नुहोला। यदि तपाईँहरूले यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने मैले डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा क्लिक गर्नुहोला। तपाईँहरूले जुनसुकै प्लेटफर्मबाट यो भिडियो हेरे पनि लिङ्कमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ सेक्युरिटिज रेफरल लिङ्क भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। म तपाईँहरूलाई अहिले ल्यापटपबाट गरेर देखाउँछु, मोबाइलबाट पनि सेम नै हो। अनि यहाँ तपाईँहरूको दुईवटा अप्सन छ, एउटा चाहिँ इडेको बनाउने अनि इडेको र जेनरल अकाउन्ट बनाउने। यो रातो अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईँहरूको इमेल एड्रेस हान भन्छ। यहाँ तपाईँहरूले आफ्नो इमेल एड्रेस जुन चाहिँ युज गर्नुहुन्छ त्यो इमेल एड्रेस हान्नुहोला। त्यसपछि तल निलो सेन्ड गर्नुहोला। सेन्ड गरिसकेपछि तपाईँहरूको इमेलमा एउटा लिङ्क पठाइदिन्छ राकुतेनले। अब यो लिङ्कबाट चाहिँ तपाईँहरूले मोसिकमी गर्ने हो। त्यो लिङ्कमा क्लिक गर्नुहोला। अब मोसिकमीको फर्म भर्न सुरु। सबैभन्दा पहिला जापानिज हो कि सोनता हो भनेर भनेको छ, त्यसमा चाहिँ सोनाता चुज गर्ने। त्यसपछि तपाईँहरूको यो बक्स आएको छ, यसको मतलब यो अलि राम्रोसँग सुन्नु होला। तपाईँको नाम यदि खान्जीमा छ भने तपाईँहरूले हिरागानामा आफ्नो नाम लेख्नु होला, होइन? तल जहाँ चाहिँ तपाईँको काना भनेर लेखेको छ नि त्यसमा चाहिँ हिरागानामा लेख्नु होला। यदि तपाईँहरूको नाम चाहिँ इङ्ग्लिसमा छ भने काताकानामा लेख्दा हुन्छ भनेर भनेको छ। यदि तपाईँहरूको नाम चाहिँ खान्जी र इङ्ग्लिस दुइटैमा छ भने तपाईँहरूले हिरागाना र काताकाना जेमा लेखे नि हुन्छ। सबैभन्दा पहिला यहाँ तपाईँहरूको रियल नेम हो कि निकनेम भनेको छ, सुरुमा रियल नेममा क्लिक गरौँ होइन। अनि त्यसपछि अब मैले आफ्नो नाम लेखेँ, त्यसपछि तल यो काताकानामा लेख्ने हो है, काताकानामा लेख्नुहोस् तपाईँहरूले माथि इङ्ग्लिसमा भएपछि। अब जाइर्यु किकान भनेर भनेको छ, त्यो चाहिँ जाइर्यु किकान चाहिँ 3 महिनाभन्दा कम भयो भने चाहिँ सेक्युरिटिज अकाउन्ट बन्दैन भनेर यहाँ लेखेको छ। तपाईँहरूको जाइर्यु किकान 3 महिनाभन्दा कम छ भने मोस्कमी नगर्नु होला, धेरै भएपछि बल्ल मोस्कमी गर्नु होला। त्यसपछि मैले डेट लेखेँ, मतलब जाइरो कार्डको डेट कहिलेसम्म छ त्यो लेखेँ, एकछिन टाइम लाग्छ। त्यसपछि होनिन खाकुनिन सिरी नेक्स्टमा जाम भनेर यहाँ तल अप्सन छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब होनिन खाकुनिनको लागि तपाईँहरूले आफ्नो जाइरो कार्डको अगाडिको भाग र पछाडिको भाग चाहिँ फोटो खिचेर हालिदिनु होला। मैले यहाँ हेर्नुहोस् मेरो आफ्नो यो पेजको नामको फोटो हालिदिएको छु, यो हाले पनि लिन्छ है, भन्नुको मतलब तपाईँको बिग्रेको छ भनेर अहिले देखाउँदैन भन्न खोजेको, त्यही भएर ब्लर नहाल्नु, राम्रोसँग क्लियर आएको फोटो चाहिँ हाल्नु होला। अब होनिन काकुनिन सिरुई चाहिँ यसरी तपाईँले पठाउने हो। मैले चाहिँ आफ्नो पेजको फोटो हाले पनि एक्सेप्ट गर्यो, किन भन्दाखेरि पछि सिन्सा हुन्छ नि त, त्यही भएर अब फेरि भर्नुपर्छ, 14वटा खामकु बाँकी छ भनेर भनेको छ। अब भर्दै भर्दै जाऊँ है त। माथिको नाम पहिलेदेखि आइसक्यो, सेबेत्सु हाल्नुहोस्, केटा हो केटी। त्यसपछि डेट अफ बर्थ, मैले चाहिँ यहाँ आफ्नो जे मन लाग्यो त्यही हालिरहेको छु है। अब आफ्नो डेट अफ बर्थ एकुरेट हाल्नु, यो मिस्टेक गर्नु हुँदैन है। त्यसपछि आफ्नो युबिन बाङ्गो हान्नुहोस् होइन, कहाँ हो एड्रेस, मैले चाहिँ युबिन बाङ्गो हाने, एड्रेस हाने, तल चाहिँ म्यान्सनको नामसम्म हाने। त्यसपछि एड्रेस हानिसकेपछि अब हामीले चाहिँ फोन नम्बर हान्नुपर्ने हुन्छ। माथि आफूले युज गर्ने फोन नम्बर हान्नुहोस्, त्यसपछि आफूले युज गर्ने इमेल एड्रेस, अहिले हानेको इमेल एड्रेस हान्नुहोस्, अनि मेल चाहिँ उकेतोरु गर्नुहोस्। अनि त्यसपछि यो कुरा चाहिँ अलिकति बुझ्नुपर्छ है, यो चाहिँ के अरे यो ट्याक्स चाहिँ कसरी तिर्ने भनेर भनेको छ होइन। तोकुते कोजा गर्नुभयो भने राक्तेनलाई माकासे गरेपछि राक्तेनले सबै गरिदिन्छ है। भन्नुको अर्थ तपाईँको आएको ट्याक्स चाहिँ तपाईँले केही किनेर बेच्दाखेरि त्यहाँ पर्ने ट्याक्स चाहिँ पहिले उनीहरूले काटेर तपाईँलाई पैसा दिन्छ, तपाईँले खाकुते सिङ्कोकु गर्नु पर्दैन, यिनीहरूले गरिदिन्छ भनेर भनेको छ। त्यही भएर तोकुते कोजा भनेर यो अप्सन चाहिँ जुन मैले रोजेको छु त्यो चाहिँ रोज्नु होला। त्यसपछि निसाको अकाउन्ट खोल्ने कि नखोल्ने भनेर भनेको छ। यदि तपाईँहरूसँग पहिलेदेखि निसा अकाउन्ट छ भने नखोल्दा पनि हुन्छ, यदि निसा पनि खोल्न चाहनुहुन्छ भने निसा यहाँ चाहिँ मैले खोल्ने भनेर अप्सन सेलेक्ट गरेको छु। अनि त्यसपछि पहिल्यै छ कि छैन, फर्स्ट टाइम हो कि पहिल्यै छ भनेर सोधेको छ है। अब यदि फर्स्ट टाइम हो भने हाजिमेते भनेर हाजिमेते यो अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि अब राक्तेन कार्ड मोस्कम गर्ने कि नगर्ने भनेर यो चाहिँ अब यो के क्वेसन सोधिरहेको छ, नाइ भने मैले। अनि त्यसपछि राक्तेनको ब्याङ्क मैले त्यो पनि अहिले मोस्कम गर्दिनँ, नाइ भने। अनि त्यसपछि इडेको गर्ने कि नगर्ने भनेर भनेको छ, अहिलेलाई इडेको नगर्ने। अनि त्यसपछि एफएक्स होइन, ट्रेडिङ एफएक्स ट्रेडिङ पनि गर्न मिल्छ, तर अहिलेलाई चाहिँ मैले मोसिकमी गरिनँ, त्यो अकाउन्ट खुलिसकेपछि एकछिनमा मोसिकमी हुन्छ त्यो चाहिँ। अब अरू पनि मैले मोसिकमा नाइ गरेँ, अहिलेलाई चाहिँ हामीलाई राक्तेन सेक्युरिटिज अकाउन्ट मात्रै खोल्नु छ सुन किनबेच गर्नको लागि अनि स्टकको लागि। सबै मैले नेक्स्ट गरिसकेपछि तपाईँहरूको सबै डिटेल यहाँ देखाउँछ, सबै डिटेल देखाउँछ, तलसम्म जाने अनि त्यसपछि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि तपाईँहरूको अब यो एकचोटि पढ्नुपर्छ है, यसलाई क्लिक गरेर तपाईँले क्लिक गर्नुभयो भने यहाँ तल क्लिक गर्नुभयो भने तपाईँको पिडिएफ आउँछ, यसलाई चाहिँ तलसम्म पढे जस्तो गर्नुपर्छ होइन, आइएसएफ गर्नुपर्छ। यसलाई चाहिँ तोचिरो गरेर अनि म आइएसएफ गरेर मोसिकमु गर्ने। यति गरिसकेपछि तपाईँहरूको राकुतेन सेक्युरिटिजको मोसिकमी भयो, तपाईँको बाङ्गो दिइसकेको छ। अनि त्यसपछि टप पेजमा जाने यहाँ अप्सन दियो होइन। अब राक्तेन सेक्युरिटिजको मोसिकमी भयो। अब तपाईँहरूको के हुन्छ भन्दाखेरि राक्तेन सेक्युरिटिजले तपाईँलाई हप्ता दिनमा लगइन र पासवर्ड पठाउँछ। यहाँ हेर्नु, लगइन आइडी र पासवर्ड भनेर दिएको छ नि होइन। लगइन र पासवर्ड हान्नु पर्यो लगइन गर्नको लागि सेक्युरिटिज अकाउन्टमा। त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि राक्तेन सेक्युरिटिजले तपाईँहरूलाई मेलमा पनि लेखेर पठाएको हुन्छ। यता हेर्नुहोस्, मोस्कमी भइसक्यो। अब मोस्कमी भइसकेर त्यो सिउरो भइसकेपछि तपाईँको जाइरो कार्ड हेरेर सबै ओके छ भने तपाईँको अलि टाइममा आइडी र पासपोर्ट चाहिँ युबिनबाट पठाउँछ भनेर भनेको छ। त्यसको लागि चाहिँ 1-2 दिन, सिन्साको लागि 1-2 दिन, अनि त्यसपछि त्यो अरू कोजा पठाउनको लागि चाहिँ एक हप्ता जति लाग्छ भनेर भनेको छ। अब यदि तपाईँहरूको यस बिचमा जाइरो कार्ड ब्लर आएको छ अथवा तपाईँले केही मिस्टेक गर्नुभएको छ भने उनीहरूले फेरि इमेल गरेर यो मिस्टेक भएको छ यो पठा भनेर भन्छ। तर यदि तपाईँहरूले अहिले फर्म भर्दाखेरि केही पनि मिस्टेक गर्नुभएको छैन भने तपाईँहरूको 1-2 दिनमा चाहिँ सिन्सा पास हुन्छ। अनि त्यसपछि अलि एक हप्तामा चाहिँ तपाईँहरूको लगइन र पासवर्ड आउँछ है। लगइन र पासवर्ड आइसकेपछि तपाईँहरूको राक्तेन सेक्युरिटिजको यो वेबसाइटमा जानुभयो, राक्तेन सेक्युरिटिज लगइन भनेर गुगलमा सर्च गरेर जानुभयो भने यो आउँछ होइन। लगइन गर्दाखेरि चाहिँ अहिले लगइनमा चाहिँ तपाईँहरूको उस नहोस्, चोरी नहोस् भनेर चाहिँ जिमेलमा चाहिँ यो कोड पठाउँछ, यो हेरेर सेलेक्ट गर्ने अनि त्यसपछि आफूलाई आएको जिमेलमा हेरेर गरेपछि यसरी लगइन हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो अकाउन्ट हो, यहाँ सापकोटा मिलन तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट तपाईँहरूले मजाले सुन चाँदी किन्न बेच्न सक्नुहुन्छ। यहाँ चाहिँ माथि तपाईँहरूले सुन होइन, किन गिन अनि प्राचीना भनेर लेखेको छ होइन, यसमा चाहिँ तपाईँहरूले क्लिक गर्ने हो। अब त्यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुनलाई चाहिँ यति परेको छ, सुनको चार्ट हेर्न सक्नुहुन्छ होइन। अब त्यसमा तपाईँहरूले खाइमा अठाउनु भयो भने चाहिँ किन्न मिल्यो होइन, त्यसपछि खाइ पनि गर्न मिल्यो, अथवा अब खाइमा अठायो भने कतिको किन्ने हो अथवा कति ग्राम किन्ने हो आफैले रोजेर किन्न सक्नुहुन्छ। अथवा यो चाँदीको पनि त्यही हो, कतिमा किन्ने हो भनेर यहाँ अमाउन्ट लेख्ने अनि त्यसपछि किन्ने गरेपछि सकियो, आफै किनिन्छ, अकाउन्टमा आएर बस्छ। कहाँ आएर बस्छ भनेर तपाईँले हेर्ने बेलामा चाहिँ यो किनमा अठार इचिरान हियोमा तपाईँ जानुभयो भने तपाईँको कति कति छ भनेर यसरी देखाउँछ। सुनमा यति छ, चाँदीमा यति छ भनेर यसरी देखाउँछ। अनि तपाईँको कति प्रफिट भएको छ भनेर देखाउँछ। यहाँ तपाईँको खाउ, उरु अनि चुमिताते भन्ने अप्सन छ नि त, चुमितातेमा क्लिक गर्नुभयो भने तपाईँले कति चुमिताते गर्ने हो, कुन महिनामा चुमिताते गर्ने हो, सबै तपाईँको देखाउँछ। अनि त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ। यो चुमितातेमा के हुन्छ भन्दाखेरि तपाईँले हरेक महिना अब 10,000को हरेक महिना 10 तारिकमा काट्ने बनाउनु भयो भने हरेक महिना तपाईँहरूको 10,000 सुन आफै अटोमेटिक किनिन्छ। तर त्यसको लागि तपाईँहरूसँग राक्तेन कार्ड हुनुपर्छ या राक्तेन सेक्युरिटिजमा पैसा हुनुपर्छ या राकुटेन ब्याङ्कमा पैसा हुनुपर्छ। हस् त आजको लागि यति नै। यदि तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन अथवा केही कुरामा कन्फ्युज हुनु भएको छ भने तल कमेन्ट गर्नुहोला, म त्यसको बारेमा आन्सर अवश्य दिनेछु। अनि अब आउने फ्युचरमा पनि म यो राकुटेन सेक्युरिटिजबाट अझै तपाईँहरूलाई कन्फ्युज भयो भने अझै कसरी किन्ने बेच्ने रियल टाइम बनाएर भिडियो पनि हाल्नेछु। अनि यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला, मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूकै फलो अनि सब्सक्राइबले मलाई यस्तै भिडियो बनाउनको लागि मोटिभेट गर्नेछ। हस् त आजको लागि यति नै। Till then, see ya.